नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम हेलो सरकारमा तपाईँलाई हार्दिक स्वागत छ। म सुभाष अम्गाई। दर्शकबिन, हामीले सरकार र जनता बीचको सम्बन्ध सुमधुर पार्ने र जनताका समस्याहरू सरकारलाई सुनाउने या सरकारका योजनाहरू जनतासम्म पुर्याउने हेतुले यो कार्यक्रम उत्पादन गर्दै आइरहेका छौँ। र जनताका समस्याहरू के के छन् र सरकारले जनताका समस्याहरूलाई कतिको सुनेको छ या सरकारले ल्याएका योजनाहरू जनतासँग पुगेको छ कि छैन र अब सबैका लागि समृद्ध नेपाल कसरी बनाउने, यो अभियानका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ। हामीले यो अपेक्षा लिएका छौँ। पछिल्लो समय सलह किरा नेपाल भित्रिसके पछाडि यसमा कृषकहरूको चिन्ता बढिरहेको छ र ठाउँ ठाउँमा सलह किराले केही बालीहरू नष्ट गरेको पनि समाचारहरू आइरहेका छन् र पूर्वबाट पश्चिमतर्फ सलह किराहरू अहिले बगिरहेका छन् कि जताबाट जतातिर हावा बहन्छ सलह किराहरू उतैतिर जाने मौसमविद र सलह क्रिया विज्ञहरूले बताइरहँदाखेरि अहिले सलह किराले पश्चिम दाङ र केही क्षेत्रहरूमा क्षति पुर्याएका समाचारहरू छन् र गण्डकी प्रदेशका केही ठाउँहरूमा केही स्थानीय तहहरूमा पनि सलह किरा देखिरहेका छन्। र आज हामीले दाङ जिल्लामा सलह किराले पुर्याएको क्षति र अब सलह किरा गण्डकी प्रदेश आउने सम्भावना कतिको छ यस विषयमा आज हामीले यो हेलो सरकारमा कुराकानी गरेछौँ। सबैभन्दा पहिला दाङ जिल्लामा 590 भन्दा बढी हेक्टरमा लगाइएको अन्नबाली सलह किराले नष्ट गरिसके पछाडि कृषकहरू चिन्तित छन् र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा हुनुहुन्छ कार्यालय प्रमुख कृषि ज्ञान केन्द्र दाङका सन्देश धिताल। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, हाम्रो यो दाङ जिल्लामा चाहिँ सयौँ हेक्टरमा लगाएको अन्नबाली 2 दिनमा सलह किराले नष्ट गर्यो भन्ने समाचारहरू प्रकाशित भइरहेका छन्, यस्तो वास्तविकता चाहिँ के हो?
दाङमा खास गरिकन अस्ति 16 गते सलहको ठुलो झुन्डले प्रवेश गरेको हो। खास गरिकन पूर्व दिशाबाट आएको झुन्ड दाङको देउखुरी अनि त्यसपछि यो दाङ उपत्यकामा आएको हो 16 गते दिउँसोतिर।
हजुर
अनि त्यसले चाहिँ खास गरिकन 16 गतेको दिनमा चाहिँ देउखुरीमा लगाइएको केही क्षेत्रमा खास गरिकन मकैमा क्षति पुर्याएको हो होइन।
हजुर।
अनि 16 गतेको बेलुका आएको जुन झुन्ड थियो त्यो झुन्ड चाहिँ यहाँ दाङ उपत्यकाको घोराई, तुलसीपुर, क्रान्तिनगर, त्यसपछि बङ्गलाचुली लगायतका क्षेत्रहरूमा जुन अब उत्तरी भाग पर्छ यो उपत्यकाको, त्यो भागमा चाहिँ 16 गते बेलुका बास बसेको र 17 गते चाहिँ यो क्षेत्रका केही स्थानहरूमा चाहिँ अब क्षति पुऱ्याएको भन्ने हाम्रो प्रारम्भिक अनुमान हो। यसमा अब कुल क्षेत्रफलको हिसाब गर्दाखेरि चाहिँ अब अनुमानित करिब करिब सबै स्थानीय तहहरू गरेर करिब करिब 590 हेक्टर जतिमा चाहिँ सामान्यदेखि अलिकति धेरै क्षति गरेको हो होइन। खास गरिकन मकै बालीमा, त्यसपछि तरकारी भएको ठाउँमा तरकारी बालीहरूमा केही स्थानहरूमा र केही स्थानमा चाहिँ धान बालीमा अलिकति क्षति पुर्याएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
हजुर।
हजुर,
यो पछिल्लो समय चाहिँ देशमा सलह किरा प्रवेश गरिसके पछाडि विभिन्न जिल्लाका कृषि कार्यालयहरू र प्रदेश सरकार कृषि मन्त्रालयले पनि एउटा सूचना जारी गरेको छ। यो दाङमा चाहिँ सलह किरा आउँदैछ भन्ने कुरा चाहिँ कृषि कार्यालयलाई कतिको जानकारी थियो?
हामीलाई चाहिँ पूर्व सूचना चाहिँ प्राप्त भएको थियो। पूर्व सूचना प्राप्त अब नेपालमा सलह प्रवेश गरेको छैन, खास गरिकन असार 13 गते जुन यो क्षेत्रमा प्रदेश नम्बर 5 को भैरवा क्षेत्रबाट प्रवेश गरेको सलहको झुन्ड अब कपिलवस्तु लगायत अन्य क्षेत्रहरूमा फैलिएको। अब त्यो सलहको झुन्ड चाहिँ अब हावाको वेग, हावाको दिशा अनुसार चाहिँ बग्न उड्न सक्ने, त्यतातिर उड्ने भएको हुनाले चाहिँ अब दाङतिर पनि आउन सक्ने, दाङ लगायतका प्युठान क्षेत्रहरूमा पनि जान सक्ने सम्भावना थियो। त्यो सम्भावनाको हामीले चाहिँ अब यहाँबाट सबै दाङका प्युठानका स्थानीय तहहरूमा चाहिँ जानकारी गराएका थियौँ। त्यसै गरी अब स्थानीय सञ्चार माध्यमहरूबाट पनि जानकारी गराएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ अब समुदाय स्तरमा चाहिँ अब समुदाय लागेर अब सलह किरा केही हदसम्म चाहिँ अहिलेको अवस्थामा चाहिँ सलह किरा चाहिँ यहाँबाट चाहिँ उत्तर र पश्चिम दिशातिर अधिकांश झुन्डको अधिकांश भाग चाहिँ उतातिर लागेको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
तपाईँले हामीलाई जानकारी दिएअनुसार 590 हेक्टरभन्दा बढी जमिनमा सलह किराको आक्रमण भइसकेको छ, क्षति भइसकेको छ होइन? अहिले चाहिँ सलह किराहरू
यसो 590 हेक्टरमा सलह किरा बसेको हो होइन।
हजुर
590 हेक्टरमा पुरै 100% नै क्षति भएको चाहिँ होइन होइन।
हजुर
त्यसमा चाहिँ 590 हेक्टर करिब करिब अनुमानित 590 हेक्टरमा विभिन्न स्थानीय तहहरूसँग चाहिँ हामीले जानकारी लिँदाखेरि होइन, त्यहाँबाट प्राप्त जुन यो तथ्याङ्क हो होइन, अनुमानित हो यो होइन। अब यसमा चाहिँ 590 हेक्टर नै क्षति पुरै 100% क्षति पुऱ्याएको चाहिँ होइन। यसमा सामान्यदेखि होइन अब कतै अब 15%, 20%, 25% होइन, अब कुनै कुनै स्थानमा अब सानो क्षेत्रमा चाहिँ अब 50%सम्म त्यस्तो विभिन्न विभिन्न मतलब अनुपातमा क्षति पुऱ्याएको अवस्था हो।
हजुर।
हजुर।
तपाईँले यो त्यतिमा सलह किरा देखिसके पछाडि चाहिँ अहिले ती सलह किराहरू त्यही दाङ वरिपरि र त्यही क्षेत्रमा घुमिरहेका छन् कि तिनीहरूलाई लखेट्ने र भगाउने काम भइसकेको छ?
अब हिजोको तुलनामा आज चाहिँ दाङमा चाहिँ सलह किराको सङ्ख्या चाहिँ कम छ होइन। हामीले अहिलेसम्म बुझेअनुसार चाहिँ होइन, हिजो जुन सङ्ख्यामा क्षति पुऱ्याएको थियो अथवा जुन सङ्ख्यामा बालीहरूमा बसेको अवस्था थियो, त्यो सङ्ख्या चाहिँ अहिले हामीले बुझेअनुसार चाहिँ त्यो सङ्ख्या चाहिँ त्यो झुन्ड, त्यो ठुलो झुन्ड चाहिँ अहिले यो क्षेत्रमा छैन। त्यो झुन्ड चाहिँ अब पश्चिमदेखि उत्तरतिर लागेको भन्ने चाहिँ अब स्थानीयहरूले अब स्थानीय तहका कृषि शाखाका प्राविधिकहरूले चाहिँ जानकारी गराउनु भएको छ होइन।
हजुर।
हिजो चाहिँ अब जुन क्षेत्रमा धेरै किराहरू देखेको थियो, अहिले चाहिँ त्यो क्षेत्रमा ती किराहरू अब छिटपुट बाहेक चाहिँ अब ठुलो ठुलो झुन्डमा चाहिँ भएको अवस्था छैन। त्यो जानकारी चाहिँ हामीले प्राप्त गरेका छौँ अहिलेसम्म।
जस्तो हामीले थाहा पाएअनुसार र जानकारी आएअनुसार चाहिँ सलह किराको ठुलै झुन्ड हुन्छ र तिनीहरूले चाहिँ धेरै नै खाना खान्छ भन्ने कुरा आएको थियो।
हजुर।
अब यो चाहिँ दाङमा देखेको सलह किराले चाहिँ यो 2 दिनमा अब सयौँ हेक्टरको अन्नबाली खाइरहँदाखेरि चाहिँ त्यो प्रकृति चाहिँ कसरी मिलेको छ?
हजुर।
साँच्चै नै तिनीहरूको प्रकृति र तिनीहरूले खाने कुरामा केही छ सलह किराले?
अब यसमा चाहिँ खास गरिकन मैले भने मकै बालीमा चाहिँ धेरै बसेको पाइयो होइन। दाङमा अहिले मकै बाली चाहिँ अब विभिन्न अवस्थामा छ होइन। अब कुनै चाहिँ अब धान चमरा आएको अवस्थामा छ, कुनै अलि सानै अवस्थामा छ होइन। त्यो अब खास गरिकन धान चमरा आएको मकै बालीमा चाहिँ बढी बसेको पाइयो होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अब केही तरकारी बालीहरूमा पनि बसेको पाइयो होइन। खास गरिकन मकैलाई चाहिँ अलिकति धेरै अरू बालीको तुलनामा चाहिँ मुख्य मकैलाई चाहिँ अलिक धेरै क्षति गरेको पाइयो।
त्यहाँबाट चाहिँ सलह किरालाई भगाउनको लागि चाहिँ कस्ता कस्ता उपायहरू अप्नाइरहेको छ?
अब यसमा सबभन्दा पहिला त सबभन्दा महत्त्वपूर्ण भूमिका स्थानीय समुदायहरूले खेल्नुभएको छ खास गरिकन होइन। जुन किसिमको एउटा एक किसिमको चेतना मतलब एउटा सचेतना जारी भएको थियो सबै स्थानीय तहहरूबाट होइन, अब सञ्चार माध्यमहरूबाट पनि होइन, विभिन्न सरकारवाला निकायहरूबाट पनि होइन। त्यसले गर्दाखेरि चाहिँ स्थानीय समुदायहरू चाहिँ एकदम जागरुक भएर होइन, त्यो किरालाई धपाउने होइन, आफ्नो खेतबारीमा बस्न नदिने होइन,
हजुर।
अनि त्यसपछि भगाउने धपाउने होइन, लखाट्ने अब समात्ने त्यस्तो कामहरू गर्नुभयो र स्थानीय समुदायकै कृषकहरूकै सक्रियतामा चाहिँ अब अहिलेको अवस्थामा चाहिँ त्यो किराहरू चाहिँ भगाउन र किराहरूको अब प्रकृति अनुसार अब केही किराहरू आफ्नै अब मैले अघि पनि भने हावाको दिशामा बग्ने हुनाले चाहिँ आफ्नो प्रकृति अनुसार पनि गएको हुनसक्छ भन्ने हाम्रो अनुमान छ।
जस्तो पछिल्लो समय चाहिँ अब कृषकहरूको अन्नबालीमा क्षति पुर्याइसके पछाडि ती कृषकहरूलाई क्षतिपूर्ति दिने र सचेतना बनाउने काम चाहिँ कृषि कार्यालयले कतिको गरेछ, के छ प्लान?
यसमा यसो अब सम्बन्धित स्थानीय तहहरूले चाहिँ अब क्षतिको सङ्कलन गर्दै हुनुहुन्छ होइन। अब क्षतिको विस्तृत विवरण आउन बाँकी नै छ होइन, केही समय लाग्ला त्यसको लागि। अब त्यसपछि चाहिँ अब क्षतिको प्रकृति हेरेर अब कस्तो किसिमको क्षति भएको छ, कतिसम्म क्षति भएको छ, अब त्यो हिसाबले चाहिँ अब कृषकहरूलाई क्षतिपूर्ति दिन सक्ने केही प्रावधानहरू हुन्छन् होला होइन। अब त्यसमा चाहिँ अब हामीले चाहिँ स्थानीय तहहरूसँग सहकार्य गरेर अब क्षतिको विवरणहरू सङ्कलन गर्ने कार्य गर्छौँ र त्यो विवरणहरूको रिपोर्टिङ चाहिँ हामीले यहाँबाट माथिल्लो निकायहरूमा पठाउने काम गर्छौँ। हजुर।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सन्देश धिताल, कृषि ज्ञान केन्द्र दाङका कार्यालय प्रमुख, कि दाङमा 2 दिनमा सलहको झुन्डले सयौँ हेक्टर जमिनमा क्षति पुर्याएको छ र खेतीबाली नष्ट गरेको छ। उहाँले भनेअनुसार 590 हेक्टर जमिनमा लगाएको खेतीबाली सलह किराले नष्ट गरेको हो कि दाङ जिल्लामा। यो पछिल्लो समय सलह किरा नेपाल भित्रिसके पछाडि कृषकहरूका लागि चिन्ताको विषय बनेको छ कि अब खेतीबालीलाई कसरी जोगाउने र गण्डकी प्रदेशका केही जिल्लाहरूमा पनि सलह किरा देखिसकेका छन् र प्रदेश नम्बर 5 ले त सलह किरा ल्याउने कृषकका लागि त अझ पुरस्कारको समेत घोषणा गरेको छ र पछिल्लो समय सलह किरा नेपाल आएसँगै यति बेला मकै भाँच्ने र खेत रोप्ने अथवा मकै भित्र्याउने बेला हो र यो बेला मकैमा बढी मात्रामा सलह किराले क्षति बनाएको छ र त्यस्तै क्षति पनि यहाँ दाङमा भेटिएको छ कि दाङमा 2 दिनमा 590 भन्दा बढी हेक्टरमा लगाएको अन्नबाली सलह किराले नष्ट गरेको छ। तपाईँ कार्यक्रम हेलो सरकार हेर्दै हुनुहुन्छ र हामीले जनतासँग प्रत्यक्ष रूपमा सरकार राख्ने र सरकारसँग त्यसको समन्वय गराउने प्रयास हामीले यस कार्यक्रममा गरिरहेका छौँ। तपाईँको गाउँठाउँमा पनि कुनै पनि समस्या छन् र तपाईँका समस्याहरू स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले सुन्दै हुन्थ्यो र तपाईँका समस्यामाथि हामीले केही बोल्दै हुन्थ्यो जस्तो लाग्छ भने तपाईँले यस कार्यक्रमलाई सम्झिन सक्नुहुनेछ कार्यक्रम हेलो सरकारमा। र सरकारले ल्याएका केही नीति र कार्यक्रम र सरकारले ल्याएका योजनाहरूलाई जनतामाझ पुर्याउने र जनताका समस्याहरूलाई सरकार समक्ष पुर्याउने यो पुलको कार्यक्रम हामीले यस कार्यक्रममा राख्दै आएका छौँ। पछिल्लो समय देशमा कृषिमा समस्या आइसके पछाडि यो सलह किरा भारतबाट नेपाल आइसकेका छ र अहिले पूर्वबाट पश्चिमतर्फ जता हावा बग्यो उतैतिर सलह किरा जाँदैछ। त्यस अवस्थामा कृषकहरू बढी मात्रामा चिन्तित छन् र यो चिन्ताको विषयलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरा आज हामीले दाङ जिल्लाको कृषि ज्ञान केन्द्रका प्रमुख सन्देश धितालसँग केही कुराकानी गऱ्यौँ कि दाङमा भर्खरै मात्र सलह किराको एउटा झुन्डले करिब 590 भन्दा बढी हेक्टरमा लगाएको अन्नबाली नष्ट गरेको छ। र दाङ पछाडि म गण्डकी प्रदेशमा आउँदैछु कि गण्डकी प्रदेशमा पछिल्लो समय सलह किराले के गर्दैछ र गण्डकी प्रदेशका कुन कुन ठाउँ र स्थानमा सलह किरा देखिएको छ। सुरुमा भनेको थियो कि कास्कीको मतगौडा, सुन्दर बजार र बारपाकमा पनि सलह किरा जस्तै प्रकृति देखिने फट्याङ्ग्राहरू देखिएका थिए र त्यसको प्रकृति के थियो र अहिले गण्डकी प्रदेशमा सलह किराले आक्रमण गर्न सलह किरा आउन सक्ने र त्यसले क्षति पुर्याउन सक्ने सम्भावना कतिको छ, यस विषयमा पछिल्लो समय सलह किरा आइसके पछाडि गण्डकी प्रदेश सरकारले पनि एउटा ऱ्यापिड रेस्पोन्स टिम खडा गरेको छ र यो टिममा केही सदस्यहरू छन् र वरिष्ठ बाली संरक्षण अधिकृत विनोद हमालको एउटा संयोजकत्वमा त्यहाँ एउटा समिति गठन भएको छ र अहिले पछिल्लो समय सलह किराको प्रभाव कतिको छ गण्डकी प्रदेशमा, यस विषयमा जानकारी दिनका लागि वरिष्ठ बाली संरक्षण अधिकृत विनोद हमाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, यो पछिल्लो समय गण्डकी प्रदेशमा चाहिँ सलह किराको प्रभाव कस्तो छ?
खास गरेर हेर्दाखेरि योभन्दा 5 दिन अगाडि मात्र हाम्रो गण्डकी प्रदेशमा सलह किराले अलि नै धेरै सताउने हो कि भन्ने हामीलाई चाहिँ आशंका थियो र त्यो आशंकालाई मेट्दै काली गण्डकी गाउँपालिकामा सलह किरा त्यहाँको 3-4वटा वडामा चाहिँ प्रवेश गरेको थियो।
हजुर
तर हामी अलिकति भाग्यमानी रहौँ र यो समयले पनि हामीलाई चाहिँ अलिकति साथ दिइरहेको छ। र अहिले चाहिँ मैले योभन्दा लगभग आधा घन्टा अगाडि काली गण्डकी सबैभन्दा बढी यो गण्डकी प्रदेशको सलहबाट आक्रान्त चाहिँ गाविस गाउँपालिका काली गण्डकीमा मैले चाहिँ समाचारको लागि त्यहाँका प्राविधिकहरूसँग सम्पर्क गरेका थिएँ। तर अहिले त्यसमा चाहिँ खास गरेर यो 2 दिनमा हिजो र आजमा यो सलहको प्रकोप चाहिँ निकै घटेर गएको। हाल चाहिँ आधा घन्टा अगाडिसम्म एउटा मात्र सानो झुन्ड, करिब हामीले यसको प्रकृति हेर्दाखेरि यो चाहिँ ठुलो झुन्डमा बस्ने लगभग चाहिँ यसको चाहिँ एभरेज साइज नै 2 करोडभन्दा बढीको चाहिँ सङ्ख्यामा देखिने त्यो झुन्ड अहिले चाहिँ काली गण्डकीमा करिब 5000को झुन्डमा सानो झुन्ड मात्रै चाहिँ रहेको र त्यसले चाहिँ खास क्षति नगरेको र चाहिँ 5 रोपनी जग्गामा लगाइएको मकैको 10% पातहरू मात्रै चाहिँ यसले नोक्सान गरेको भन्ने कुरा मैले 1 घन्टा अगाडि त्यहाँका कृषि प्राविधिक मनिष श्रेष्ठसँग कुरा गरेँ र त्यहाँको एकजना अगुवा कृषकसँग पनि मैले कुरा गरेका थिएँ।
हजुर
अहिले त्यस्तो स्थिति नरहेको सर, हामी यसबाट चाहिँ त्यति प्रभावित छैनौँ, अहिले हामी चाहिँ धेरै राम्रो चाहिँ एउटा राहतको सास फेरेका छौँ, त्यति समस्या छैन भनेर चाहिँ भन्नुभएको थियो। त्यसै गरेर मैले भर्खरै मात्रै पनि पर्वत को ज्ञान केन्द्रका प्रमुखसँग पनि सम्पर्क गरेको थिएँ। उहाँसँग सम्पर्क नभए पनि त्यहाँका चाहिँ प्राविधिक अधिकृतसँग चाहिँ सम्पर्क गर्दा यहाँ पनि त्यस्तो नभएको, 4 दिन अगाडि कालीगण्डकी क्षेत्रबाट एक हुल चाहिँ उत्तरतर्फ म्याग्दीतिर लागेको, तर हाल चाहिँ त्यो चाहिँ कता गयो भन्ने कुराहरूको चाहिँ अहिले कहीँबाट पनि त्यस्तो क्षतिको विवरण नआइसकेको भन्ने छ। र मैले गोर्खामा पनि सम्पर्क गरेको थिएँ, हिजो मैले तनहुँमा पनि सम्पर्क गरेँ र हिजो मैले यहाँ महानगरपालिका पोखरा महानगरपालिकाका वरिष्ठ चाहिँ कृषि अधिकृतसँग पनि कुरा गरेका थिएँ। र अहिले मैले चाहिँ अगाडि पनि बताएको थिएँ, हामीले चाहिँ यो कोरोना जस्तै हामीले चाहिँ सामान्य फट्याङ्ग्राहरू देख्दा पनि अलिकति हो कि लौ न बर्बाद गर्छ कि भनेर कृषकहरू एकदमै आत्तिनु भएको थियो। तर त्यस्तो चाहिँ अहिले यो बर्खाको समयमा यहाँ हामीले देखिने गाउँघरमा हाम्रो खेतीपातीहरूमा देखिने फट्याङ्ग्राहरूको पनि सन्तान चाहिँ उत्पादन वृद्धि हुने कारणले गर्दाखेरि अलि धेरै चाहिँ देखिएको सङ्ख्यामा देखिएको, तर खास हामीलाई चाहिँ ठुलो क्षति गर्ने चाहिँ सलहको प्रकोप अत्यन्त न्यून अवस्थामा चाहिँ अहिले रहेको, गण्डकी प्रदेशमा न्यून अवस्थामा रहेको कुरा मैले धेरै कृषक साथीहरूसित र हाम्रा प्राविधिकहरू
यो तपाईँले भनेअनुसार कालीगण्डकी गाउँपालिकामा देखिएको सलह किरा चाहिँ अब त्यहाँबाट चाहिँ यता अन्य गाउँपालिका र अन्य जिल्लामा आउने सम्भावना कतिको छ?
पनि त्यो चाहिँ उत्तरतर्फ लागेको भन्ने छ। तर हाम्रो चाहिँ उत्तरतर्फको चाहिँ हाम्रो अहिलेको चाहिँ वातावरणीय अवस्थाले गर्दाखेरि त्यो चाहिँ म्याग्दीहरूमा र तपाईँको मुस्ताङहरूको र बागलुङहरूको माथिल्लो सतहमा बसेर चाहिँ क्षति गर्ने सम्भावना एकदमै कम भएको हुनाले त्यो आफ्नो चाहिँ अनुकूलको ठाउँहरूमा फर्किएको भन्ने चाहिँ हामीले अन्दाज गरेका छौँ। र त्यो दुई हुल गुल्मीतर्फ लागेको र गुल्मीबाट पनि यो तराईतर्फ चाहिँ अलिकति यसले चाहिँ हावापानी चाहिँ अलिक गरम गर्मी किसिमको हावापानी, ओसिलो किसिमको हावापानी खोज्दै जाने र त्यहीँ बढी आक्रमण गर्ने भएको हुनाले यो पहाडी क्षेत्रमा चाहिँ एकदमै कम भएको, क्षति कम भएको र कालीगण्डकीबाट बिस्तारै उनीहरूको चाहिँ वातावरण अनुकूल नभएको हुनाले अन्यत्र सरेको हामीले चाहिँ सम्भावना गर्छौँ। र त्यहाँका प्राविधिकहरूले पनि यहाँ चाहिँ न्यून एक सानो झुन्ड मात्रै रहेको, त्यसले चाहिँ खास क्षति नगरेको भन्ने कुरा 1 घन्टा अगाडि मैले प्राविधिकहरूबाट जानकारी पाएको छु।
हामीले केही दिन अगाडि चाहिँ पोखराको महतगौडा र सुन्दर बजार र बारपाकमा उस्तै प्रकृतिका फट्याङ्ग्रा देखिएको एउटा समाचार प्रसारण गरेका थियौँ। तिनीहरू चाहिँ के, तिनीहरू चाहिँ वास्तवमा सलह किरा नै थिए कि कहाँबाट उछिटेर आएका थिए?
हजुर, थिएनन्। ती वास्तवमा साथीहरूबाट पनि हामीले चाहिँ फोटोग्राफीहरू पनि लिएका थियौँ र हामीले त्यो वास्तवमा ठुलो अलिकति ठुलो झुन्डमा देखिएको चाहिँ त्यो एक किसिमको फट्याङ्ग्रो थियो, त्यसले अलिकति अलि बढी झुन्डमा हुँदाखेरि केही क्षति गरेको थियो। वास्तवमा त्यो चाहिँ हामीले जुन चाहिँ हामीले डेजर्ट लोकस्ट भन्छौँ, हामीले चाहिँ मरुभूमि क्षेत्रमा हुने सलह जुन हाम्रो नेपालको कालीगण्डकीबाट हाम्रो यो प्रदेशको चाहिँ कालीगण्डकीबाट प्रवेश गरेको थियो त्यो थिएन।
अहिले यो गण्डकी प्रदेशका विभिन्न ठाउँबाट आकाशमा चाहिँ उडिरहेको भन्ने समाचार छ होइन? यो चाहिँ आकाशहरूमा मात्रै उड्दाखेरि चाहिँ अब कृषकहरू त्रसित हुनु स्वाभाविक रूपमा होला। हामीले कृषकलाई चाहिँ फट्याङ्ग्रा र सलह किराको बिचको यो डिफ्रेन्स हुन्छ नि, सलह किरा र फट्याङ्ग्रा यस्तो हुन्छ भन्ने कुराको डिफ्रेन्स चाहिँ हामीले छुट्याउन सकेनौँ कि त्यो त्रसित हुन्छ।
हो, होइन, हामीले प्राविधिकहरूलाई पनि र हामीले चाहिँ कृषकहरूलाई पनि यसमा निकै चाहिँ जानकारी दिएका छौँ। हामीले चाहिँ जानकारीमूलक हामीले चाहिँ पत्रिकाहरू मार्फत पनि हामीले चाहिँ आफ्ना चाहिँ वेबसाइटहरूमा पनि हामीले यस सम्बन्धी चाहिँ राखेका छौँ। र अहिले कृषकहरू ठुलो झुन्डमा आउने र यसले ठुलो क्षति गर्ने भएको हुनाले अहिले कृषकहरू पहिला पहिला 2-4 दिनमा उहाँहरूलाई एकदमै कन्फ्युज थियो र हाम्रो प्राविधिकहरूलाई पनि 2-3 किसिमका चाहिँ सलहहरू हुन्छन्, जुन अहिले चाहिँ मरुभूमिबाट आउने सलह हो त्यसको चाहिँ अलिकति फरक छुट्याउनको लागि अलिकति गाह्रो परेको र अलिकति आत्तिएको बेलामा अब जे देख्दाखेरि पनि त्यस्तो हो कि भन्ने यो भान हुन्छ नै कृषकहरूलाई, त्यस्तो स्थिति थियो।
हजुर,
तर अहिले कृषकहरूले त्यसको खाने बानीको त्यो झुन्डमा बस्ने खाने चाहिँ त्यसको कसरी खान्छ भन्ने कुराहरू र कसरी यसले स्थानान्तरण गर्छ यी कुराहरूबाट अहिले प्राविधिकहरू र हाम्रा चाहिँ व्यवसायिक कृषकहरू एकदमै जानकारी हुनुहुन्छ र त्यसमा अहिले चाहिँ कन्फ्युज छैन। सुरुको 2-3 दिन अवस्थामा अलिकति चाहिँ कन्फ्युजन चाहिँ उहाँहरूलाई भएकै हो।
बिरो सर, तपाईँकै नेतृत्वमा ऱ्यापिड रेस्पोन्स टिम प्रदेश सरकारले गठन गरेको छ, यसले चाहिँ विभिन्न जिल्लामा पुगेर काम थालनी गरिसकेका छ कि के काम गरिरहेको छ अहिले पछिल्लो समय?
हजुर, होइन, म अहिले पनि आज पनि मैले तनहुँ पुगेर आएको हो। मैले त्यहाँको स्थिति के छ, त्यहाँको चाहिँ कृषि प्राविधिकहरूसँग छलफल गरौँ भनेर पनि आज बिहान गएको थिएँ। आज भर्खरै म चाहिँ लगभग 1-1.5 घन्टा अगाडि यहाँ आइपुगेको छु र मैले 2-4 दिन अगाडि स्याङ्जा पनि गएको थिएँ। त्यहाँबाट पनि मैले चाहिँ त्यहाँ कुनै प्रकारको क्षति, त्यो कालीगण्डकीको नजिकै यो क्षेत्र चाहिँ अब स्याङ्जाका विभिन्न गाउँपालिका नगरपालिका भएको हुनाले त्यहाँ क्षति हुन सक्छ र हाम्रो चाहिँ स्याङ्जाको चापाकोट एरिया जुन चाहिँ अलिकति तराईको बेल्टसँग हावापानी मिल्ने, अलिकति तापक्रम बढी भएको हुनाले त्यतातिर क्षति हुन्छ कि भन्ने चाहिँ मलाई चाहिँ अन्दाज थियो, त्यो हुन सक्छ भन्ने थियो। तर अब त्यस्तो स्थिति रहेन र हामीले चाहिँ सबै ठाउँमा जानकारी लिने र यदि ठुलो मात्रामा चाहिँ आक्रमण गर्यो भने त्यसलाई चाहिँ भौतिक रासायनिक तरिकाले त्यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो साथीहरूको लागि हामीले चाहिँ अवार राखेका छौँ र एलर्ट नै हुनुहुन्छ साथीहरू। त्यस्तो देखेर एकदम अप्ठ्यारो स्थिति आयो भने हामी कुनै पनि बेला दिन रात बिहान हामी कुनै पनि बेला त्यो टिमका सदस्यहरू आफ्नो चाहिँ प्राविधिक क्षमता त्यहाँ प्रयोग गर्ने सामानहरूसहित हामी चाहिँ फिल्डमा जानको लागि एकदमै तयारी अवस्थामा छौँ र हामी यो सबै कृषक वर्गहरूलाई यो टिमले चाहिँ बडो व्यवस्थित तरिकाले काम गरिरहेको जानकारी लिएको र अहिलेसम्म त्यस्तो गण्डकी प्रदेशमा क्षति हुने अवस्था नआएको हुनाले नआत्तिन र चाहिँ धैर्यतापूर्वक त्यसलाई राम्रोसँग हेर्न र आफ्नो बाली नालीहरूको हेरचाह गर्नको लागि हामीले चाहिँ हार्दिक आग्रह गरेका छौँ।
अहिले तत्काल रूपमा चाहिँ गण्डकी प्रदेशमा सलह किरा आयो भने चाहिँ तपाईँहरूको यो टिमले चाहिँ के के बालीमा क्षति देख्छ?
अहिले चाहिँ खास गरेर हाम्रो चाहिँ अलिकति माथि यसको गण्डकी प्रदेशको माथिल्लो भेगमा मकै बालीको चाहिँ अलिकति पाक्नको लागि अझै समय लाग्छ र यदि त्यो चाहिँ अलि माथि हाइटमा तपाईँको बागलुङमा पर्वतको माथिल्लो स्तरमा म्याग्दीहरूमा गोर्खाको लमजुङको माथिको क्षेत्रमा चाहिँ सलह गयो भने त्यसले चाहिँ मकै बालीलाई चाहिँ अलि बढी क्षति गर्न सक्छ। तलको हामीले लगभग खेत रोपाइँ भइसकेको छ र खेतहरूको चाहिँ मकैहरू निकालिसक्नु भएको छ र अहिले रोपाइँहरू सुरु भएको हुनाले यदि चाहिँ तल्लो भेगमा चाहिँ तटीय नदीय तटीय क्षेत्रहरूमा तिनीहरूको आक्रमण भयो भने अलिकति चाहिँ हाम्रो क्षति गर्ने भनेको अहिले भर्खर रोपिएको चाहिँ धान र चाहिँ हाम्रो धानको बियाडमा अलि बढी क्षति हुन सक्छ। तर मकै चाहिँ अलि क्षति हुन सक्ने स्थितिहरूमा धेरै हाइटमा चाहिँ उनीहरूलाई अलिकति तापक्रमहरू बढी मनपर्ने, अलिकति खोलाको किनारहरूमा खोचहरूमा तिनीहरूलाई चाहिँ रमाउने र त्यस्तो वातावरण चलाउनको लागि उपयुक्त हुने हुनाले मकै बालीमा क्षति हुने सम्भावना अहिले धेरै ठुलो क्षति हुने सम्भावना कम छ। र यदि चाहिँ 10-15 दिन एक महिनाको भित्रमा यदि चाहिँ तटीय नदीय क्षेत्रमा यदि सलहको चाहिँ आक्रमण भयो भने हाम्रो ठुलो चाहिँ धान बालीहरू नष्ट हुने सक्ने हुनाले हामीले त्यसलाई चाहिँ एकदम स्ट्राटेजिकल्ली हामीहरू चाहिँ एकदम त्यसलाई व्यवस्थापन गर्नको लागि हामी तयारी अवस्थामा छौँ।
अब तपाईँहरूको टिमले त तयारी थालिरहेछ, तर तत्काल रूपमा सलह किराको झुन्ड आइपुग्यो भने तत्काल गर्ने भनेको त कृषकले र स्थानीय सरकारले नै हो होइन? अब त्यो ठाउँमा फिल्डमा सलह किरा आइहाल्यो भने चाहिँ त्योबाट रोकथाम र त्यसलाई भगाउने उपाय चाहिँ के छन्?
हो, होइन, सबैभन्दा पहिला हामीले चाहिँ यदि सानो झुन्ड छ, थोरै क्षेत्रमा चाहिँ हामीले आक्रमण सलह किराको भयो भने हामीले चाहिँ भौतिकै तरिकाले एकछिन हामी चाहिँ त्यसलाई चाहिँ भगाउने, हाम्रो भौतिक उपस्थिति हुने कृषकहरूको त्यसलाई चाहिँ धपाउने, त्यसलाई ठुलो आवाजहरू निकाल्ने, त्यसलाई चाहिँ धुवाउने ती कार्यहरू गरेर हामीले चाहिँ सानो क्षेत्रमा हामीले आक्रमण गर्यो भने यसलाई नै हामीले प्रत्येक हामीले कृषक समूहहरू त्यसलाई चाहिँ समूह सहकारीहरूलाई पनि हामीले चेतनामूलक र कसरी व्यवस्थापन गर्ने कुरा लगाएका छौँ। यदि रासायनिक विषादीहरू नै प्रयोग गर्नु पर्यो भने अलिक ठुलो क्षेत्रको क्षति हुने भयो र चाहिँ रासायनिक वस्तुकै प्रयोग गर्नु पर्यो भने हामी प्राविधिकहरू आफै उपस्थित भएर त्यसलाई व्यवस्थापन गर्छौँ।
त्यो सुने अनुसार चाहिँ अब ड्रम बजाउने, आवाज निकाल्ने, धुवाँ बाल्ने कुराहरू कतिको प्रभावकारी छ?
होइन, एकदमै धेरै प्रभावकारी छ। तिनीहरू किन भन्नुहुन्छ भने तिनीहरूको हावासँग, चलाइसँग, आवाजसँग तिनीहरू चाहिँ धेरै सेन्सिटिभ हुने हुनाले, संवेदनशील हुने भएको हुनाले त्यसको सबैभन्दा राम्रो उपाय चाहिँ तपाईँको फिजिकल चाहिँ त्यसलाई चाहिँ डिस्टर्ब गर्ने कुराहरू नै हुन्छ। धुवाउने कुराहरू, त्यसलाई धपाउने कुराहरू, बजाउने कुराहरू, ठुल्ठुलो आवाज निकाल्ने गर्दाखेरि एकदमै धेरै सफलता हासिल गरेको छ। तर तिनीहरूको नेपालमै यहीँ भित्र नै, यो प्रदेशभित्र र यहीँ त्यसको सन्तान उत्पादन हुने, ब्रिडिङ गर्ने र ठुलो सङ्ख्यामा चाहिँ उपस्थिति हुने भयो भने त्यसले चाहिँ अप्ठ्यारो पार्ने हुँदा हामीले त्यो बेलामा चाहिँ हामीले रासायनिक विषादीहरू नै प्रयोग गर्नुपर्छ।
हुन्छ, यो ऱ्यापिड रेस्पोन्स टिमले चाहिँ तत्काल रूपमा गण्डकी प्रदेशमा सलहले क्षति पुर्याउने चाहिँ आकलन गरेको छैन।
छैन, अहिलेलाई हाललाई छैन। हामीहरू एकदम निरन्तर सम्पर्कमा छौँ। यहाँको चाहिँ मौसमको स्थितिहरू पनि हाम्रा मौसमविदहरूसँग हामीले लिएका छौँ। हामीले नै एप्सहरू मार्फत हामीले पनि त्यो मौसमहरूको चाहिँ अपडेटहरू लिएका छौँ। यसले गर्दाखेरि अलिकति सम्भावना हामीले कम देखेका छौँ, तर हामी यसमा चाहिँ लागि परेका छौँ र यस्तो समस्या आयो भने हामी त्यसलाई व्यवस्थापन गर्नमा सक्षम हुन्छौँ भन्ने कुरा चाहिँ हामीलाई विश्वस्त छौँ हामीहरू।
हस् विनोद सर, तपाईँको यो जानकारीलाई धन्यवाद छ सर।
हस् हस् हजुर, हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विनोद हमाल, वरिष्ठ बाली संरक्षण अधिकृत ऱ्यापिड रेस्पोन्स टिम जो प्रदेश सरकार गण्डकी प्रदेश सरकारले यो गठन गरेको छ, उहाँको संयोजक पनि हुनुहुन्थ्यो उहाँ। उहाँसँग हामीले गण्डकी प्रदेशमा सलह किरा आउने सम्भावना र यसले पुर्याउन सक्ने क्षतिको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हो हेलो सरकार र हामीले यो कार्यक्रममा आज सलह विशेषमा केही कुराकानी गऱ्यौँ कि अब गण्डकी प्रदेशमा सलह किरा आयो भने के हुन्छ र भर्खरै मात्र दाङ जिल्लामा सलह किराले 590 भन्दा बढी हेक्टरमा लगाएको बाली नष्ट गरेको छ। त्यसकारण सलह किरा आउने सम्भावना अझै पनि छ र कृषकहरूलाई सबैले के भन्नु भएको छ भने तपाईँहरू तयार हुनुहोस्, यदि सलह किरा आयो भने थाल थटाउने, आवाज निकाल्ने, धुवाँ बाल्ने लगायतका कार्यहरू गर्नुपर्छ सबैभन्दा पहिला। त्यस पछाडि एउटा ऱ्यापिड रेस्पोन्स टिम गठन गरेको छ प्रदेश सरकारले, त्यो टिमले अन्य कामहरू गर्नेछ। आजको लागि कार्यक्रम यहीँ सकिन्छ र हामीले भनिरहेका छौँ कि यो हेलो सरकारमा जनताका गुनासा सरकारसम्म पुर्याउने र सरकारले ल्याएका योजनाहरू जनतासँग पुर्याउने काम हामीले गरिरहेका छौँ र तपाईँको गाउँठाउँमा पनि कुनै त्यस्ता समस्या छन् जुन समस्या सरकारले सुनिदियोस् जस्तो लाग्छ भने हामी त्यसको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। आजको लागि कार्यक्रम यहीँ सकिन्छ र म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।